Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा निकुञ्ज संरक्षण र थप व्यवस्थित बनाउने उद्देश्यले व्यवस्था गरिएको मध्यवर्ती क्षेत्रबाट स्थानीयवासी पीडित रहेको स्थानीय पदाधिकारीहरूको भनाई, मध्यवर्ती क्षेत्रमा निकुञ्ज र स्थानीय तहबीच मनमुटाव। चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI का लागि नेपालले ऋण अस्वीकार गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा, अनुदान मात्रै लिने धारणा। सत्तारूढ दल नेकपा एमाले जागरण सभा आयोजना गरेर प्रधानमन्त्रीमाथि लागेको आरोपको प्रतिवाद, काठमाडौँमा र्याली। काठमाडौँका नदी र खोला किनाराका क्षेत्रमा तोकिएको मापदण्ड खारेज गर्न माग गर्दै राजधानीमा प्रदर्शन, मेयर बालेनको पनि विरोध लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ। राजधानी नजिकै रहेको शिवपुरी राष्ट्रिय निकुञ्जबाट पीडित बनिरहेका स्थानीय बासिन्दाहरू मध्यवर्ती क्षेत्रबाट पनि पीडित बनेको यो समाचारबाट। राष्ट्रिय निकुञ्जलाई संरक्षण र थप व्यवस्थित बनाउने उद्देश्यले निकुञ्ज नजिकको मानव बस्तीमा बनाइएको मध्यवर्ती क्षेत्र मानव मैत्री बन्न नसक्दा थप पीडित भएको निकुञ्ज क्षेत्रका जनप्रतिनिधिहरूले बताउनु भएको छ। सरकारले राष्ट्रिय निकुञ्ज आरक्षण क्षेत्र लगायत संरक्षित क्षेत्रमा निकुञ्ज क्षेत्रसँग जोडिएको मध्यवर्ती क्षेत्रका रूपमा घोषणा गर्ने गरेको छ। यस्तो मध्यवर्ती क्षेत्रभित्र सरकारी जग्गा, स्थानीय जनताको जग्गा, गाउँ बस्ती नै पर्ने गरेका र विकास निर्माणका कार्यहरू गर्दा निकुञ्जको अनुमति मात्र गर्न पाउने कानुनी व्यवस्था रहेको छ। देशकै राजधानी काठमाडौँसँगै जोडिएको सिन्धुपाल्चोक नुवाकोट जिल्लामा फैलिएको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा पनि मध्यवर्ती क्षेत्र छुट्याएको छ। काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोकलाई समेटिएको शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रबाट सीमाङ्कन गरी शिवपुरी नागार्जुन मध्यवर्ती क्षेत्र घोषणा गरिएको छ। यस मध्यवर्ती क्षेत्रभित्र काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 को तामाङ समुदायको मुख्य बसोबास रहेको ओख्रेनी र मूलखर्क, यसैगरी कागेश्वरी नगरपालिकाको वडा नम्बर 1 गागलफेदी, मणिचुड, बुढानीलकण्ठ नगरपालिका, टोखा नगरपालिका र तारकेश्वर नगरपालिकाका बस्तीहरू पर्दछन्। यसैगरी नुवाकोटको शिवपुरी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3, 4, 6 लगायतको वडाहरू मध्यवर्ती क्षेत्रभित्र रहेको छ। राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रका कारण स्थानीय सरकारले विकास निर्माणका कार्यहरू सहज रूपले गर्न नसकेको गुनासो शिवपुरी गाउँपालिकाका पदाधिकारीहरूको रहेको छ। गाउँपालिकाको उपाध्यक्ष वीरबहादुर तामाङले मध्यवर्ती क्षेत्रभित्र आफ्नो वडाहरू पर्दा सडक निर्माण लगायतका भौतिक पूर्वाधार विकासमा स्थानीय सरकार र निकुञ्जबीच तालमेल नमिलेको बताउनुभयो। उहाँले विकास निर्माणको काम राष्ट्रिय निकुञ्जले गर्न नदिँदा स्थानीय जनसमुदायलाई कठिनाई भएको बताउनुभयो।
जो राष्ट्रिय जुन र केन्द्र, प्रदेश र स्थानीय तहबाट हामीलाई आवश्यकता भनेको अब शिक्षा, कृषि, स्वास्थ्य लगायत हामीलाई सडक, खानेपानी, बत्ती, यी सबै कुराहरू एकदम अपरिहार्य चिज हो। तर त्यही चिज जुन हामीले चाहिँ कार्यान्वयनमा लानको लागि बफर जोनले अब सडकको हकमा कुरा गर्ने हो भने भोलि बिरामी पर्यो भनेदेखि हामीले स्ट्रेचरमा बोक्नुपर्ने अवस्था छ। त्यहाँ खनेको बाटोमा पनि हामीले बजेट राखेर चाहिँ त्यसलाई चाहिँ स्तर उन्नति गरौँ भनेर भन्दाखेरिमा यो हाम्रो यो जुन एउटा जुन क्राइटेरियाभित्रको हो, त्यो हुनाले तपाईँहरूले गोरेटो बाटो मात्रै प्रयोग गर्न पाउनुहुन्छ भनेर हामीलाई त्यही खालको पत्र समेत आएको छ। यो पत्र पनि तपाईँहरूलाई चाहिँ अगाडि अब दिनुपर्ने भए हामी दिन तयार छौँ। र हामीले जस्तै गत जुन वर्ष पनि एउटा वडामा त प्रदेश सरकारबाट चाहिँ झन्डै 1.75 करोड चान्चुन चाहिँ बजेट विनियोजन भएको थियो। अनि हामीले सोच्यौँ अब त्यो जुन हिजोको जुन घडीमा काठमाडौँ चाहिँ ओहोरदोहोर हुने गोरेटो बाटोलाई नै प्रयोग गरेर चाहिँ हामीले गतको जुन सरकारहरूले चाहिँ जुन भनौँ न बाटो आवत जावतको लागि सुचारू गरेको रहेछन्, त्यसलाई स्तर उन्नति गरेर पक्की बनाउन भन्दाखेरिमा हामीलाई बनाउन नदिएर रोकेर चाहिँ अन्यत्र चाहिँ हामीले काम गर्नुपर्ने, त्यस्तो हामी सरकार टु सरकारलाई पनि बाध्यता छ भने त्यो नागरिकलाई कति चाहिँ पीडा होला, कति पीडित भइराख्या होला भन्ने कुरो तपाईँ आफै बुझ्न सक्नुहुन्छ। बफर जोन र निकुञ्जबाट चाहिँ जुन जस्तै आफ्नो खेतीमा भएका रुख बिरुवाहरू त्यो काट्नको लागि नै समस्या। र अर्को कुरो जो बालीनालीमा चाहिँ अब जुन जति जुन वन्यजन्तुहरूले जुन क्षति पुर्याएको छ नि, त्यसको चाहिँ पर्याप्त जुन त्यसको क्षतिपूर्ति त उहाँहरूले पाउँदैनन् र केही हदसम्म पाएका छन्, त्यो चाहिँ पर्याप्त होइन। अब उहाँहरूको चाहिँ अब 10 मुरी मकै फल्ने ठाउँमा चाहिँ ध्वस्त बनाएर चाहिँ अब चाहिँ बँदेलले मृगले खाइदिन्छन् त्यहाँ होइन, तर पाउनुहुन्छ उहाँले केही पर्सेन्ट मल बिउको लागि भनेर केही पाउनुहुन्छ। त्यसरी चाहिँ करिब करिब अब जुन त्यहाँको जुन बफर जोनको नजिकको जुन नागरिकहरू चाहिँ यस्तै अवस्था रह्यो भने त्यहाँ खेती पनि लाउँदैनन् र परनिर्भर हुनुपर्ने, आफ्नो घर अगाडि ठुलो ठुलो पाटा जुन बारीहरू छ तर त्यसमा खेती लगाएर अब जीवन धान्नलाई उहाँहरूलाई धेरै गाह्रो छ। त्यो हुनाले यो चाहिँ केन्द्र सरकारले पनि यो बफर जोनको जुन क्षेत्र छ त्यो चाहिँ अब घटाउने हो कि यसलाई चाहिँ अब प्रोत्साहन स्वरूप चाहिँ अब जुन क्षति बढाउने हो त्यो चाहिँ उहाँहरूलाई हामीले भन्नै पर्छ र उहाँको नागरिकको व्यथा कथा व्यथा चाहिँ त्यस्तो छ।
यसैगरी शिवपुरी गाउँपालिकाकै वडा नम्बर 3 का वडा अध्यक्ष नाति तामाङले राष्ट्रिय निकुञ्ज सँगसँगै मध्यवर्ती क्षेत्रले पनि स्थानीय जनता मारमा परेको बताउनुभयो। उहाँले बालीनाली नष्ट साथै क्षतिपूर्ति पनि सही ढंगले वितरण नगर्दा स्थानीयले समस्या भोग्नु परेको जानकारी दिनुभयो।
राष्ट्रिय निकुञ्ज हाम्रो चाहिँ राष्ट्रिय निकुञ्जबाट चाहिँ साबीको लिखु गाविसको 9, 8, 7 यता भेगमा चाहिँ पर्दैन, यता पारी होइन, यता भनौँ न हामी यो पूर्वी भेग भनौँ होइन, यतापट्टि चाहिँ 3वटा वडा लिखु गाविसको 3वटा वडा चाहिँ त्यो राष्ट्रिय निकुञ्जबाट होइन प्रभावित छौँ हामी त्यहाँ यतापट्टि चाहिँ। राष्ट्रिय निकुञ्जबाट त्यस्तो अब भनौँ न त्यो निकुञ्जबाट त्यस्तो अब गुनासो भन्ने चाहिँ अब अहिले भनौँ न त्यस्तो साह्रो चाहिँ देखिया छैन, आएको छैन होइन। बाँकी अरू चाहिँ त्यही हो, अब भनौँ न यो जनावरहरू हुन्छ नि त, भनौँ न अब यो बँदेलहरू भयो, यो विभिन्न बँदेल लगायत दुम्सीहरूको कारणबाट चाहिँ त्यो किसानहरूले लगाएको हुन्छ नि जो होइन, अन्न बालीहरू मकैको बेला मकै क्षति गर्ने अनि सबै भनौँ न लगाएको बालीहरू किसानहरूले लगाएको कुराहरूले चाहिँ बालीहरू बाली नाली चाहिँ त्यही अब दुम्सी बँदेल बाँदरकै कुरा गरौँ होइन, यी लगायतले चाहिँ प्रभावित भएको छ। त्यस्तो जनगुनासो चाहिँ अब भनौँ न अब छैन भन्दा पनि भयो।
विशेष प्रभावित समुदाय चाहिँ कुन छन्?
विशेष प्रभावित समुदाय तामाङ समुदाय नै बढी होइन। अब तपाईँको चाहिँ पहिला यो दाउराहरू काठ प्रयोगको लागि चाहिँ अलि अगाडि चाहिँ भनौँ न पहिला पहिला चाहिँ त्यो जङ्गलतिरै जानुपर्ने अवस्था पनि थियो होइन। अहिले चाहिँ त्यो अब भनौँ न हामीले त्यो हाम्रो मर्दा पढ्दा होइन सबैमा चाहिने काठहरू चाहिँ त्यो असहज चाहिँ अलिक केही असहज चाहिँ छ, किनभने त्यहाँ चाहिँ हामी खुला रूपमा गएर चाहिँ त्यहाँ दाउरा ल्याउने काठ काट्ने गर्न पाइँदैन नि त होइन। अघि हजुरले जडीबुटीको कुरा गर्नुभयो, त्यो पनि चाहिँ त्यो पाइरहेको छैन, त्यो चाहिँ हो। त्यो चाहिँ अब त्यो निकुञ्ज राष्ट्रिय निकुञ्ज भइसकेपछि त त्यहाँ सहज रूपमा जाने अनि त्यहाँ हामी जडीबुटी खोज्ने चाहिँ हामी रुख चाहिँ दाउरा भनौँ न हाम्रो त्यो चाहिँ किसानहरूले होइन गाउँघरमा चाहिँ त्यो खाना पकाउनदेखि लिएर विभिन्न हामीले चाहिँ त्यो उसको लागि चाहिने काठपात दाउरा ल्याउनको लागि सहज चाहिँ छैन।
अधिवक्ता पदम श्रेष्ठले पछिल्लो समय राष्ट्रिय निकुञ्ज र स्थानीय आदिवासी बीचको द्वन्द्व हुनुको कारण राज्यले सही व्यवस्थापन नगरिदिनाले आएको बताउनुभयो। उहाँले मध्यवर्ती क्षेत्रभित्र बसोबास आदिवासी समुदायले राज्यले विशेष संरक्षण गर्नुपर्ने र निकुञ्ज सँगसँगै मानव जनजीवनलाई व्यवस्थापन गर्न सके द्वन्द्व सिर्जना नहुने भनाइ राख्नुभयो।
वास्तवमा बफर जोन भन्ने बित्तिकै हामी एउटा त हामी राष्ट्रिय निकुञ्जभित्र जुन वरिपरि क्षेत्र छुट्याएको हुन्छ सरकारले, त्यसलाई हामी बफर जोन भन्छौँ। र राष्ट्रिय निकुञ्जभित्र गर्ने जुन निर्माण कार्यहरूलाई नेपाल सरकारले रोकेको छ, कति कुराहरू गर्न पाउँदैन भने बफर जोनमा चाहिँ हाम्रो बस्ती नै पनि हुन्छ र कति बफर जोनहरू नेपाल सरकारको पनि हुन्छ। तर त्यो बफर जोनमा चाहिँ हामीहरूले स्वाभाविक रूपले चाहिँ गर्ने जुन जुन खेतीपातीहरू व्यवसायहरू सम्पूर्ण गर्न पाउँछौँ होइन, त्यसलाई हामी बफर जोन भन्छौँ। तर के फरक छ राष्ट्रिय निकुञ्ज र बफर जोनमा भन्दाखेरि चाहिँ त्यो बफर जोनभित्र चाहिँ कुनै पनि हामीले बाटो बनाउनु पर्यो होइन, त्यहाँ ठुल्ठुलो चाहिँ विकास निर्माणको कामहरू गर्नु पर्यो भनेदेखि चाहिँ राष्ट्रिय निकुञ्ज विभागसँग नेपाल सरकारसँग स्वीकृति लिएर मात्रै त्यो चाहिँ कार्यहरू गर्नु पाइन्छ। जसरी बफर जोनभित्र पनि नपर्ने, राष्ट्रिय निकुञ्जभित्र पनि नपर्ने जुन जग्गाहरू हुन्छ त्यहाँ चाहिँ स्वतन्त्र रूपले चाहिँ हामीहरूले घर जग्गाहरू चाहिँ आफ्नै किसिमले चाहिँ बनाउन सकिन्छ भनेदेखि त्यहाँ चाहिँ राष्ट्रिय निकुञ्जको अधीनस्थ हुन्छ। राष्ट्रिय निकुञ्जको अधीनमा रहेको हुनाले चाहिँ त्यसलाई चाहिँ स्वीकृति लिएर मात्रै कुनै पनि विकास निर्माणको कामहरू चाहिँ हामी गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय निकुञ्ज भनेको चाहिँ नेपाल सरकारले चार किल्ला तोकिएर त्यो संरक्षित रूपमा राखेको चाहिँ निकुञ्ज हो, जहाँ चाहिँ आर्मी प्रयोग हुन्छ, आर्मीले संरक्षण गरेको हुन्छ भने बफर जोन चाहिँ त्यसको वरिपरिको क्षेत्र हो। त्यो वरिपरिको क्षेत्रमा चाहिँ 1 किलोमिटर पनि हुनसक्छ, 2 किलोमिटर पनि हुनसक्छ, 3 किलोमिटर पनि बफर जोन हुनसक्छ। कति एउटा वडाइ पनि बफर जोन छ भने, कति पालिका एउटा टोटली पनि बफर जोन छ भने, कुनै एउटा सानो सीमा मात्रै पनि बफर जोन छ। त्यस कारणले बफर जोनमा बस्ने जुन जनजातिहरू भनेर भनौँ, सम्पूर्ण चाहिँ के अरे चाहिँ जनताहरू भनेर भनौँ, उनीहरू पनि सामान्य रूपमा चाहिँ त्यसको प्रयोग गर्न पाउँछन्, बेचबिखन गर्न पाउँछन्, ब्याङ्किङ प्रक्रियामा राख्न पाउँछन् त्यो बफर जोनभित्रको आफ्नो जग्गाहरू। तर त्यहाँनिर चाहिँ कुनै विकास निर्माणहरूको काम गर्दा चाहिँ बफर जोनभित्र चाहिँ स्वीकृति लिएर गर्नुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था छ। त्यस कारणले हाम्रो चाहिँ जुन वन्यजन्तु तथा राष्ट्रिय निकुञ्ज जुन ऐन 2029 छ त्यसले नै व्यवस्था गरेको हुन्छ। मध्यवर्ती क्षेत्र भनेर भन्छौँ हामी, त्यसलाई चाहिँ व्यवस्था गर्दाखेरि एउटा छुट्टै पहिचान दिएको छ। जस्तै राष्ट्रिय निकुञ्ज भनेर भन्छौँ भने त्यो एउटा ठुलो क्षेत्रमा चाहिँ फैलिएको छ र त्यहाँ चाहिँ विकास निर्माणहरू कति कुरा चाहिँ गर्नै पाइँदैन र स्वीकृति लिएर पनि गर्न पाइँदैन भनेदेखि बफर जोनमा चाहिँ एउटा व्यक्तिले र एउटा समूहले आफ्नोले चाहिँ के अरे चाहिँ राष्ट्रिय निकुञ्जसँग स्वीकृति लिएर, वनसँग स्वीकृति लिएर चाहिँ हामीले चाहिँ के अरे चाहिँ आफ्नो क्रियाकलापहरू चाहिँ जस्तोसुकै क्रियाकलाप पनि गर्न सक्छौँ। जस्तै कुनै पनि नदीको दुईपट्टि हामीले यदि जग्गा छोड्यौँ भनेदेखि भोलि त्यहाँको पानी चाहिँ ओभर भयो भने चाहिँ बस्तीतिर पस्छ भनेर चाहिँ जहाँ चाहिँ के अरे चाहिँ नदीहरू छ त्यो नदीको चाहिँ दुवै साइडमा चाहिँ बफर जोन राख्नुपर्छ भनेर हामी अहिले कुरा गरिरहेको छौँ हैन। अहिले सम्मानित सर्वोच्च अदालतले पनि नदी पछाडि चाहिँ के अरे चाहिँ बाटो, बाटो पछाडि चाहिँ अझ 20 मिटर चाहिँ एउटा चाहिँ त्यसको बफर जोन भाग राख्नुपर्छ भनेर चाहिँ राखेको छ। हो, यही कन्सेप्ट हो। हामीले चाहिँ राष्ट्रिय निकुञ्ज वरिपरि हामीले छुट्यायौँ। राष्ट्रिय निकुञ्जकै छेउमा हामीले चाहिँ ठुल्ठुलो इन्डस्ट्रीहरू, ठुल्ठुलो के अरे विकास निर्माणको कामहरू गर्नु दिँदाखेरि राष्ट्रिय निकुञ्जलाई असर पर्छ। त्यो त्यहाँभित्रको चाहिँ विकास निर्माणको काममा चाहिँ नेपाल सरकारको स्वीकृति लिएर चाहिँ राष्ट्रिय निकुञ्जको स्वीकृति लिएर मात्रै गर्ने भन्यो भने चाहिँ त्यो त्यहाँनिर चाहिँ जुन राष्ट्रिय निकुञ्जमा भएका जुन वन्यजन्तुहरूलाई चाहिँ त्यहाँको आवाज जाँदैन, त्यहाँ घना बस्ती हुँदैन, अनि त्यहाँनिर चाहिँ इन्डस्ट्री ठुल्ठुलो इन्डस्ट्रीहरू खोल्नु नदिने हुन्छ। आवाज आउने इन्डस्ट्रीहरू खोल्नु नदिने हुँदाखेरि चाहिँ के हुन्छ भने त्यहाँको जुन वन्यजन्तुहरूलाई चाहिँ संरक्षण हुन्छ, वन्यजन्तुहरू सजिलोसँगले त्यहाँ बस्नु सक्छ भन्ने उद्देश्य हो हैन। त्यही कारणले नै यो चाहिँ बफर जोन भनेर राखेको हो, मिनिङ चाहिँ त्यही हो। र त्यो चाहिँ राष्ट्रिय निकुञ्जलाई संरक्षण गर्ने र त्यो वरिपरि बस्ने जनतालाई पनि जीविका उपार्जनको लागि सम्पूर्ण खेतीपातीहरू गर्नको लागि, बन्द व्यापार गर्नको लागि पनि दिने, तर त्यहाँ विकास निर्माणको कामहरू गर्दा चाहिँ सम्बन्धित निकायसँग स्वीकृति लिने भनेको चाहिँ केही कुरो चाहिँ अङ्कुश लगाएको हो। र त्यति गरिराख्दाखेरि चाहिँ हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि अब धेरै धेरै चाहिँ जनजातिहरू त्यो क्षेत्रमा बस्छन् भनेदेखि, धेरै चाहिँ जनताहरू त्यहाँ बस्छन् भनेदेखि त्यो जनताको पनि बफर जोनमा बसेको छु भनेपछि उसले बफर जोनबाट फाइदा लिनु पर्यो, सरकारले छुट्टै पहिचान बनाइदिनु पर्यो, सरकारले छुट्टै कार्ड बनाइदिनु पर्यो, सरकारले छुट्टै अभिलेख राख्नु पर्यो, यो बफर जोनमा बस्ने व्यक्ति हो है भन्ने अभिलेख राख्यो भनेदेखि चाहिँ त्यो बफर जोनमा बस्नेलाई पनि एउटा आत्मसन्तुष्टि हुन्छ। र बफर जोनमा बस्ने व्यक्तिहरूलाई भोलि चाहिँ के अरे चाहिँ जनावरसँग चाहिँ अथवा वन्यजन्तुसँगको भएको जुन द्वन्द्व छ त्यो द्वन्द्वलाई पनि सजिलैसँगले उसले क्षतिपूर्ति पायो भनेदेखि के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा चाहिँ हामीहरूले यहाँबाट न्याय पाएको छौँ भन्ने हुन्छ। अहिले नै बफर जोन वरिपरिको चाहिँ मान्छेहरू हैन जो बस्नुभएको छ, वन्यजन्तुले कति मारेको छ, बाघले कति मारेको छ, यो हात्तीले कति मारेको छ, अनि कतिवटा चाहिँ के अरे चाहिँ आफ्नो चाहिँ के अरे चाहिँ खेती गर्यो, खेती गरिसकेपछि अन्न निकाल्ने बेलामा सबै चाहिँ के अरे चाहिँ वन्यजन्तुले खाइदिन्छ, एउटा पनि खेती भित्रिँदैन। सरकारले कति दिएको छ हैन। त्यस कारणले गर्दाखेरि त्यो बफर जोनको चाहिँ आइडेन्टिफाई र बफर जोनमा बस्ने व्यक्तिहरूको चाहिँ छुट्टै पहिचान र बफर जोनलाई चाहिँ गर्ने व्यवहार र अरू गर्ने व्यवहारमा बफर जोनलाई विशेष संरक्षणको व्यवहार गरिनुपर्छ भन्ने नै हो।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2058 सालमा भएको हो। यस निकुञ्ज नेपालको मध्य पहाडी क्षेत्र काठमाडौँको उत्तरी किनारामा पर्दछ। यसको क्षेत्रफल 159 वर्ग किलोमिटर रहेको छ। काठमाडौँको रत्नपार्कदेखि निकुञ्ज मुख्यालय बुढानीलकण्ठ पानी मुहानसम्मको दूरी 12 किलोमिटर रहेको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका 2073 अनुसार व्यवस्थापन समितिको कार्यकारी पदाधिकारीहरूमा अध्यक्ष, उपाध्यक्ष 2 जना, महासचिव, सचिव र उपभोक्ता समितिको अध्यक्ष पदेन सदस्य रहने 6 जना, मध्यवर्ती क्षेत्र फैलिएको स्थानीय तहको पद प्रतिनिधि एक एक जना, प्रमुख संरक्षण अधिकृतले तोकेको वा मध्यवर्ती क्षेत्र शाखाको सहायक संरक्षण अधिकृत सदस्य सचिव एकजना रहने व्यवस्था रहेको छ। मध्यवर्ती क्षेत्र व्यवस्थापनले वन्यजन्तुबाट क्षति पुगेको बालीनाली नष्ट गरिदिएको अवस्थामा घरपालुवा जनावरको हानि नोक्सानी भएमा क्षतिपूर्तिका लागि सहजीकरण गर्ने गरिन्छ। संरक्षित क्षेत्रको व्यवस्थापनसँग मध्यवर्ती क्षेत्रका स्थानीय बासिन्दाहरूको सरोकार र संरक्षित क्षेत्र बाहिरका प्राकृतिक स्रोत साधनहरूको व्यवस्थापनको समेत सवालमा मध्यवर्ती क्षेत्र बाधक बनिरहेको स्थानीयवासीहरूको आरोप छ।
Indigenous Voice.
पहिचानवादी मोर्चा पान्थर काठमाडौँ सम्पर्क समितिको आयोजनामा पहिचानको आन्दोलनमा बुद्धिजीवीको भूमिका विषयक अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना भएको छ। शनिबार ललितपुर स्थित थसीखेलमा पहिचानवादी मोर्चाको संघीय कार्यालयमा आयोजित अन्तर्क्रियात्मक कार्यक्रममा डाक्टर बालकृष्ण माबुहाङले पहिचानको आन्दोलनमा बुद्धिजीवीहरूको भूमिकाका सम्बन्धमा आफ्नो प्रस्तुति राख्नु भएको थियो। डाक्टर माबुहाङले पहिचानको आन्दोलन सीमान्तकृत जनजाति, जात जाति, दलितहरूलाई जागरुक गर्नुभएको।
अब अहिले हामीले पहिचानवादी अथवा पहिचानको भनेर भन्दाखेरि चाहिँ हामीले राजनीतिमा या सामाजिक या सामान्य अर्थमा हामीले के बुझ्ने होला त भन्दा पहिचानको राजनीति भन्दाखेरि चाहिँ हाम्रो गुण, हाम्रो मूल्य, हाम्रो पारख खुलेन भन्नुको अर्थ नेपालमा त भनौँ न 140-42 वटा जात जातिहरू छ हैन, 123-24 वटा भाषाभाषीहरू छ, त्यस्तै 10-12 वटा चाहिँ धर्मावलम्बीहरू छ। त्यो हरेकको गुण हैन, हरेकको मूल्य र हरेकको पारखको बारेमा कसलाई थाहा छ अथवा कसले ख्याल गरेको छ, कसले महत्त्व दिएको छ? धेरैको साझा गुण पनि होला, धेरैको साझा मूल्य पनि होला, धेरैको साझा भनेको उही किसिमको हैन पारख पनि होला हैन। तर त्यो नेपालको समाजमा, नेपालको सामाजिक रीतिथितिमा अथवा नेपालको राजनीतिमा, राजनीतिको रीतिथितिमा ती गुण, त्यो मूल्य र ती पारखहरू चाहिँ चम्केर हैन उजागर भएको छ कि छैन, ती गुणहरूको उचित मूल्य प्राप्त भएको छ कि छैन भनेर यसो चिन्तन मनन गर्ने हो भने चाहिँ अनि पहिचानको राजनीतिको कुरा आउँछ। हो, त्यो वस्तुको गुण 142 जात जातिहरूको गुण, उनीहरूको मूल्य र उनीहरूको पारख समान रूपमा उजागर भएको छ, समान रूपमा चाहिँ आकर्षक भएर चाहिँ टल्किएर आएको छ, समान रूपमा देखिएको छ, समान रूपमा अथवा उच्च मूल्य उनीहरूको मूल्यको बारेमा चाहिँ मूल्य छ भने चाहिँ पहिचानको राजनीति, पहिचानको आन्दोलन गर्न परेन, आन्दोलनको जरुरी परेन। यसलाई हामीले उदाहरण दिएर भनौँ, नेपालको ठकुरी जात पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र वीरविक्रम शाहदेवसम्म ठकुरीहरूको गुण के थियो त, ठकुरीहरूको मूल्य र मान्यता के थियो त, ठकुरीहरूको पारख कसरी उजागर भएर आयो त भन्दा श्री 5 महाराज धिराज भनेर हामीले उनीहरूको पारखलाई हामीले पढ्यौँ, लेख्यौँ, चर्चा परिचर्चा गऱ्यौँ हैन। ठकुरी वंशको चाहिँ राज्य, राज, राजमुकुट, राजा र हैन देश इत्यादि कुराबाट हामीले चर्चा गऱ्यौँ। तर राउटेको बारेमा राउटेको गुण के हो, राउटेको मूल्य कति छ, राउटेको पारख टल्केको छ कि हैन धुमिल छ कि मोसो लागेर अनुहारै नदेखिने गरी छ कि, लाप्चाहरूको गुण, लाप्चाहरूको पाराख, लाप्चाहरूको मूल्य कति उजागर भएको छ त, हैन? कुरा गर्दै जाँदाखेरि मगरको मूल्य कति हो त? मगर जाति जनजातिको मूल्य कति हो? कति मूल्यवान हुन् मगर जनजातिहरू?
उहाँले देशको परिस्थिति परिवर्तन गर्नु छ भने वर्तमान दलीय अवस्थालाई बदलेर जानुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा डाक्टर मित्र परियार लगायतले पहिचानको आन्दोलनका बारे आफ्नो धारणा राख्नुभएको थियो।
Indigenous Voice.
काठमाडौँका नदी र खोला किनाराका क्षेत्रमा सरकारले तोकेको मापदण्ड भन्दा थप 20 मिटरसम्म कुनै पनि संरचना बनाउन नपाउने सर्वोच्च अदालतको फैसला खारेज गर्नुपर्ने प्रभावित स्थानीयले माग गरेका छन्। सर्वोच्चको फैसलाको विरोध गर्दै बागमती, विष्णुमती, धोबीखोला लगायत खोला किनारामा बसोबास स्थानीयले हजारौंको संख्यामा रहेको स्थानीयको घर उठीवास लगाउने खालको निर्णय खारेज गर्नुपर्ने माग गरेको हो। शुक्रबार अभियन्ता सुमन श्यामीको नेतृत्वमा प्रभावितहरूले माइतीघर मण्डलामा भेला भएर विरोध जनाएको हो। सर्वोच्च अदालतको फैसला खारेज नगरे आन्दोलनले उग्र रूप लिने आन्दोलनका नेतृत्व लिएका सुमन श्यामीले बताउनुभयो।
मैले नटेर होइन, अब छिटो अरू अधिकार दियो, जनतालाई पीडा भयो, जुन किसिमको सम्पत्ति कब्जा भयो, उहाँलाई कति पीडा छ भने वस्तुगत स्थिति उहाँले बुझ्नु पर्दैन। महानगरपालिकाको मेयरले पनि मेयर यस्तो निर्णय गरेर हतार हतारमा पब्लिस काम त गर्नु भएन नि। जो काठमाडौँवासीहरू अहिले जो घर बेच्न पनि पाइरहेको छैन, घर बनाउन पाइरहेको छैन, नक्सा पास गर्न पाइरहेको छैन, आफ्नो अंश बन्द गर्न पाइरहेको छैन, लोन लिन पाइरहेको छैन, लोन लिएको मान्छेलाई फोन आएको आइछ, तनाव भयो नि त। त्यो तनाव दिएको त मेयर स्तरीय निर्णय चाहिँ हतार हतारमा गर्न मिल्दैन, वस्तुगत स्थिति हेर्नु परेन। त्यहाँ लाखौँ मान्छे पीडित छ भने त्यो रिभ्यूमा जानुपर्ने नि महानगरपालिका, नगइकन यो पब्लिस हुनलाई मात्र गरेर जनतालाई पीडामा पार्नु भएन भन्ने कुरा हाम्रो बुझाइ हो कि। मेयर स्तरीय निर्णय भने एकलौटी भने 32वटा वडा कहाँ गयो, मेयर उपमेयरले पनि थाहा छैन भन्नुहुन्छ, यस्तो पनि निर्णय हुन्छ।
सर्वोच्च अदालतको फैसलाको पक्षमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले समर्थन जनाउँदै सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेखेर पोस्ट गरेपछि स्थानीय थप तरङ्गित र आक्रोशित बनेको छ। प्रभावित आन्दोलनकारीहरूले स्थानीय सरकारले जनताको अधिकारको पक्षमा बोल्नुपर्नेमा सरकार र अदालतको पक्षमा आफ्नो मत राखेर जनतालाई सुकुम्बासी बनाउन खोजेको आरोप लगाउनुभयो।
यो खोलाको मापदण्ड जसरी राज्यले तय गरेको छ, 21-22 सालको नापीको आधार लिएर जसरी राज्यले खोला मापदण्ड भनेर चाहिँ जुन हिजोको 21-22 सालको कानुनलाई लागू गर्न खोजेको छ त्यो सरासर गलत छ। राज्यले यो विष्णुमती र बागमतीको किनारामा करिडोर बाटो बनाइसकेको छ भनेपछि खोलालाई राज्यले नै बाटो बनाइसक्यो हो। अहिले मान्छेले किनबेचदेखि लिएर सबै काम गरिसकेको अवस्थामा खोलाको किनारामा राज्यको महानगरबाट नक्सा पास गरेर बनाइएका घरहरू छन्। त्यसकारण अहिले बनाइरहेको हालसालै यो कङ्गो भन्ने ठाउँमा भर्खरै 19 वडामा भर्खरै घर निर्माण गर्दैछन्। उसले महानगरको मापदण्ड नीति अनुसार नक्सा पास गरेर बनाएको छ र अहिले आएर एक महिना, अहिले भर्खरै एक महिना भयो, त्यसपछि उहाँले घर रोक भन्ने ढङ्गले उहाँले आदेश आएर रोकेका छन्। भनेपछि जनतालाई रणभुल्लोमा पार्ने काम गर्न हुन्न, राज्य जनताको हुनुपर्छ र काठमाडौँ महानगरपालिकाले विशेष पहल कदमी गर्नुपर्छ। किन भन्दाखेरि काठमाडौँ महानगर भनेको जनताको, काठमाडौँको जनप्रतिनिधि हो नि त, जनसरकार हो नि। त्यसले जनताको पक्षमा आफ्नो आवाज आफूले जनताको पक्षमा बोल्ने कि नबोल्ने, उहाँले अदालतबाट आएको कानुन भने बित्तिकै तुरुन्तै चाहिँ सूचना जारी गर्छ र अदालतको आदेश भन्ने बित्तिकै तुरुन्त जारी गर्छ। र म महानगरको मेयर हो, त्यसकारण मैले तपाईँहरूको पक्षमा, जनताको पक्षमा मेरो महानगरपालिकाले नक्सा पास गरिसकेको अवस्थामा रोक्ने अधिकार छैन भनेर आफ्नो स्वविवेक प्रयोग गरेर जनताको पक्षमा उत्रिनु पर्ने मेयरले जनताको विपक्षमा उभिएपछि हाम्रो सरकार भनेको जनसरकार भनेको मेयर हो र मेयर पनि सरकार पनि दुवै चाहिँ हाम्रा विरुद्धमा लागेका छन्। तपाईँलाई म के उदाहरण दिन्छु भन्दाखेरि अहिले भर्खरै 32 वडामा भयो नि, 32 वडामा सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सँगसँगै आएर डोजर चलाएका छन्, जनतालाई अन्याय गरेका छन्, त्यो घरमा डोजर चलाएका छन्। र अनि भर्खरै तपाईँ पशुपति 8 नम्बर वडा धर्मशालाको नाम होस्, त्यहाँ चाहिँ एउटा मारवाडीको एउटा चाहिँ संस्थाको रूपबाट चलाइरहेकोलाई चाहिँ राज्यले पनि संरक्षण गर्ने, महानगरले डोजर चलाउन खोज्दाखेरि, महानगरले त्यहाँ हटाउन खोज्दाखेरि सरकार उसको पक्षमा वकालत गर्छ। स्थानीय सरकार त्यसको विरुद्धमा थियो र सरकारले वकालत गर्यो र सँगसँगै प्रदेशले पनि वकालत गर्ने, तर उसको मारवाडीको पक्षमा चाहिँ सरकार छ रहेछ, तस्करको पक्षमा सरकार छ, भ्रष्टको पक्षमा सरकार छ, तर जनताको पक्षमा सरकार छैन। किन भन्दाखेरि तिनै तहको सरकारले यो अहिले भर्खर मैले भने नि 32 नम्बर वडाको सानो महर्जनको घरमाथि किन डोजर चलाउँछ? उसको पक्षमा छैन। उसले हिजो यो नक्सा पास गरेर आफ्नो जग्गा, आफ्नो स्वामित्वमा रहेको पूर्जा भएको जग्गामा घर बनाउँदाखेरि कहाँ मिच्यो, यसको पुरा चाहिँ विवरण सहित उहाँले भन्नुपर्छ र काठमाडौँ महानगरपालिकाले त्यसको सुरक्षा गर्नुपर्छ।
म चाहिँ करखुसी खोलाको चाहिँ पीडित मान्छे हो। त्यहाँ चाहिँ हाम्रो पूर्जा छ, जग्गामा पूर्जा छ। पूर्जा जग्गालाई नै अहिले मापदण्ड बढाएर पहिल्यै मापदण्ड तोकिदिनु पर्थ्यो, हामीले किनेको थिएनौँ। जब हामीले किनेर हामीले 48 सालमा जग्गा किनेर घर बनाइसकेपछि पछि आएर 65 सालमा मापदण्ड तोकेर अब हामी कहाँ जाने अहिले? अब त्यसैको लागि चाहिँ हामी आएको हो।
जस्तै तपाईँको माग होला नि त, के हुनु पर्यो, कस्तो हुनु पर्यो?
होइन, माग यसो हो, मापदण्ड भन्ने हुन पैसा मुआब्जा दिलाउनु पऱ्यो क्या। मुआब्जा कसैलाई विस्थापित गर्नु भएन, स्थापित गर्नु पऱ्यो क्या। मुआब्जा चाहियो अथवा चाहिँ एउटा त्यहाँ परिस्थिति हेरेर आवश्यक अनुसार अधिग्रहण गर्नु पऱ्यो। आवश्यक छैन अधिग्रहण गर्नु हुँदैन, किनभने यहाँको संस्कृतिहरू छन्, मेटिन्छ होइन। विभिन्न काठमाडौँ भनेको त सबै संस्कृतिको मुख्य सङ्ग्रहालय हो। यस्तो सङ्ग्रहालयमा जथाभावी मापदण्ड लाएर र अनि रोड खोलिएको छ। अब तपाईँको विष्णुमती र बागमती हेर्नुहोस् त, बिचमा त्यत्रो जग्गा खाली छ, खोलालाई छेकिएको छ पर लगाएर। अनि सरकारले नै त्यस्तो बन्द, त्यस्तो नराम्रो काम गरेको छ। अनि अहिले आएर जनताको चाहिँ पूर्जा भएको जग्गामा बाटो खोज्न गएको छ, मापदण्ड खोज्न गएको छ, त्यो चाहिँ गलत भयो भनेर हामी त्यसको लागि आएको। हामी कुनै हामीलाई अनि जनतालाई त्यसरी चाहिँ त्यो जुन जग्गा खोलाको ठाउँमा चाहिँ खोलो हुनुपर्नेमा खोलाको ठाउँमा चाहिँ खोलालाई साँग्राएर चाहिँ सरकार, नेपाल सरकारले नै बन्द गरेर बाटो के अरे तटबन्धन गरेको छ होइन, जिएलटी लगाएको छ भनौँ न। तर खोलाभन्दा बाहिर त्यो बिचमा एकदम ग्याप छ, त्यहाँ मठ मन्दिर बनाउनु दिएको छ, जङ्गल लगाएको छ। अब तर जनताको घर पूर्जा भएको घरमा गएर आक्रमण के अरे मापदण्ड खोजेको छ। तर तैपनि फेरि मापदण्ड पनि बिना के अरे त्यो बिना मुआब्जा चाहिँ मापदण्ड खोजिरहेको छ। हाम्रो पहिला विष्णुमती र बागमतीमा 20 मिटर मापदण्ड लाउँदा पनि त्यो पैसा अझ दिएको छैन, अझ फेरि त्यसमा प्लस फेरि 20 मिटर माग्यो। अनि त्यसले गर्दा म भएको छैन। त्यो भएर हामीले चाहिँ हामी विकास विरोधी होइनौँ, हामीलाई चाहिँ राम्रो काम गर्छ भने हामी स्वीकार गर्छौँ, तर हामी विस्थापित बनाएर विकास के को लागि फेरि हामीलाई स्थापित गर्नु पर्यो, हामीलाई विस्थापित गर्नु भएन। हाम्रो माग यही नै हो।
महानगरबाटै नक्सा पास गरेर घर बनाएको बताउँदै आफूहरूलाई हटाउने भए उचित मुआब्जा र वासस्थानको व्यवस्था सरकारले गरिदिनुपर्ने माग गरेको छ।
हाम्रो यो अब जुन सरकारले चाहिँ 2068 सालमा यही होइन, यो खोलाको छेउ करिडोर हुन्छ नि, 40-40 मिटर, पहिला 20 मिटर थियो होइन, अहिले 40 मिटर अतिक्रमण गर्न लागिरहेको छ कि। 2068 सालमा फैसला गर्नुभएको रहेछ, जनताहरू कसैलाई थाहा रहेछ होइन। जब बालेन सरले चाहिँ विज्ञप्ति निकाल्नु भयो त्यहाँबाट चाहिँ थाहा भयो। त्यसपछि त जनताहरूको घरबाट विहीन नै हुने भयो नि होइन। 40 मिटर मुआब्जाको कुनै कुरै उठाएको छैन, कुनै कुरा उठेको छैन मुआब्जाको होइन। 40-40 मिटर भनेपछि त जनताको जग्गा घर सबै जाने भयो। यदि उहाँहरूले चाहिँ त्यस्तै गर्नु छ भने पहिल्यै नक्सा पास नगर्दा नि हुन्थ्यो, किनबेच नै रोका गर्दा नि हुन्थ्यो होइन। धेरै वर्ष पहिलादेखि नै किनबेच रोका गरेर जग्गा नक्सा पासै नगर्दा हुन्थ्यो। अहिले घर बनाउनु चाहिँ नक्सा पास खुइँ खुइँ गरिदिने होइन, नक्सा पास गरिदिने, किनबेच गराउने, अहिले आएर चाहिँ जनतालाई ल 40-40 मिटर चाहिँ अतिक्रमण गर्ने रे भनेर फैसला गरिरहेछ सर्वोच्च अदालतले। त्यसकै विरुद्धमा हामी चाहिँ उत्रिएका छौँ होइन। हामी एकदम उठीबास हुने भयौँ कि हामी मोस्टली गरेर चाहिँ यो स्ववासीहरू भयो, अनि स्ववासीहरूको साथसाथै जुन बाहिरबाट आउनुभएको जग्गा किन्नुभएको छ नि, उहाँहरूले पनि स्ववासीहरूको जग्गा किनेर उहाँ स्थापित भएर बस्नुभएछ नि मेन, उहाँहरू पनि पर्नुभयो कि, हामी मात्रै होइन, उहाँहरू पनि पर्नुभयो। त्यस कारणले चाहिँ हाम्रो यो सरकारबाट यस्तो गैर न्यायिक तरिकाबाट हामीलाई चाहिँ विस्थापित गर्ने हिसाबले जुन कदम चाल्नुभयो त्यो हामीलाई एकदमै आपत्तिजनक छ होइन। हामी एकदम दुखी छौँ कि सरकारदेखि धेरै नै दुखी छौँ नि होइन। अब यो कन्टिन्यू नै हुन्छ।
गौशालामा पूर्णपाठ नआइकन कानुनी प्रक्रिया मिचेर सुमन सामी मलाई लगायत दिपेनजी लगायतलाई धरपकड गरेर जबरजस्ती डोजर चलाउनु भयो। उहाँलाई थाहा छैन बाबुराम भट्टराईले पनि यही गल्ती गरेको थियो। आज बालेन जुन चर्चित भनिएको छ नि, त्यो त यति अंश पनि होइन जति बाबुराम भट्टराई चर्चित थिए, जति जनताले बाबुराम भट्टराईमाथि आशा देखिएको थियो। यो बालेन त केही पनि होइन। बाबुराम भट्टराईको जसरी कमिलाको प्वाख पलाउँछ त्यसै गरी बाबुराम भट्टराईको पनि प्वाख पलायो र उसको राजनीतिक मृत्यु भयो।
भौतिक मृत्यु मात्र कुर्न बाँकी छ। यसै गरी बालेनजीलाई म सचेत गराउन चाहन्छु, चेतावनी दिन चाहन्छु, यदि तपाईँको हरकत बाबुराम भट्टराईको जस्तै भइरह्यो भने तपाईँको पनि प्वाख पलायो र तपाईँको पनि मृत्यु निश्चित छ। भौतिक मृत्यु कहिले हुन्छ थाहा छैन, तर तपाईँको राजनीतिक मृत्यु चाहिँ भर्खरै हुन्छ, अहिले हुन्छ, यहीँ हुन्छ। यो तपाईँलाई सुझाव पनि हो, चेतावनी पनि हो। अर्को चेतावनी एसएसपी राजुनाथ पाण्डे, तपाईँले अस्ति के भन्नुभयो? हो, कानुनी प्रक्रिया अलिकति पूर्णपाठ आउनु त बाँकी छ, जनतालाई कार्यादेश त मैले ल्याएको छैन, भत्काउने पत्र त केही पनि ल्याएको छैन, अब हामी आइहाल्यौँ, हाम्रो इज्जतको लागि थोरै कोतार्छु रे। के भनेको थियो राजुनाथ पाण्डेले? लाज छैन, शरम छैन, विन विन सिचुएसन रे, आइ नै सकेर अलिकति कोतारेर जान्छु रे, हामीले हुँदैन भनेर धरपकड गर्यो। एसएसपी राजुनाथ पाण्डे, तिम्रो घर पनि धेरै टाढा छैन हाम्रो नजरभन्दा। यो तपाईँलाई खुल्ला चुनौती हो। एक, यो काठमाडौँ महानगरपालिका भयो। दुई, सडक मापदण्ड, गैरन्यायिक सडक मापदण्डले उपत्यकाको आदिवासी भूमिपुत्रहरू जुन बाहिरबाट सम्पत्ति बेचेर बाहिर केही पनि छैन, 17 जिल्लामा जे छ काठमाडौँमै भएका रैताने स्थानीयहरू, उहाँहरूको सडक मापदण्ड भनेर जसरी अहिले सम्पत्ति रोक्का गरेर राखिएको छ नि, यो सरकारले अघि पनि भने जम्मा 14-15 खरब चाहिँ यो सरकारको ऊ छ, कुल बजेट छ, जसमा 11 खर्ब त तपाईँको कर्मचारीलाई तलब दिएर जान्छ, बाँकी 3 खरब रुपियाँ हुन्छ विकास बजेट। त्यो विकास बजेट त्यो सबैमा लगाउँदा कति पैसा हुन्छ? यहाँ स्थानीय जनताको जुन मापदण्डमा रोका भएको जमिनको क्षतिपूर्ति दिने ल्याकत यो केपी ओलीले राख्छ? राख्दैन। उहाँलाई त कम्बोडियाको जुन अहिले समस्या छ नि समाधान गर्न कुदाउनुपर्छ कार्यकर्ताहरू। हाम्रो समस्या समाधान गर्न केपी ओलीको केही पनि गर्दैन उनीहरूले, मलाई स्पष्ट थाहा छ, विश्वास छ। यस कारण त यो आन्दोलन चाहिएको हो नि।
यसअघि न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र विनोद शर्माको इजलासले काठमाडौँ उपत्यकाका मुख्य नदी र खोला किनारामा थप 20 मिटरभित्र संरचना बनाउन नपाइने फैसला गरेको थियो। सर्वोच्चको फैसलाले निजी जग्गामा नक्सा पास गरी बनाएका घर तथा संरचना भत्काउन आदेश दिएको छैन, तर सो स्थानमा नयाँ संरचना बनाउन नपाइने र जग्गा किनबेच गर्न नपाइने भनेको छ। उक्त क्षेत्रभित्र जसले जग्गा किनेर राखेका छन् उनीहरूले घर बनाउन नपाउने भएको छ। जग्गा किनबेच र बैंकमा धितो राख्न नपाइने भएपछि आफूहरूलाई राज्यले सम्पत्तिमाथिको अधिकार खोसेको आरोप प्रभावितहरूको छ।
नेपाली जनताहरूको चाहिँ यो आदिवासी जनजातिहरू जो हुनुहुन्छ या आदिवासी जनजातिभन्दा बाहेकको व्यक्तिहरूले पनि यहाँ चाहिँ काठमाडौँ उपत्यकाभित्र चाहिँ जतिले जग्गा किनेर बस्नु भएको छ, सरकारले चाहिँ अझ थप 20 मिटर सर्वोच्च अदालतको फैसलाले चाहिँ थप 20 मिटर कायम गर्ने भइसकेपछि लालपूर्जा लिएर बसेका, निर्माण सम्पन्न लिएर बसेका नेपाली जनताहरू चाहिँ एकदम बिचलीमा पर्ने भयो। उहाँहरू घरबारविहीन हुने भयो। घर मात्र विस्थापित हुँदैन, यसले धर्म, धार्मिक, सामाजिक र आर्थिक अवस्थालाई पनि विस्थापन गर्ने भयो भन्ने उद्देश्यले हाम्रो भूमि सुधार सङ्घर्ष समिति र गैरन्यायिक सडक तथा खोला मापदण्ड समितिले यो आन्दोलन चाहिँ स्थानीयहरूको सक्रियतामा चाहिँ सङ्घर्ष चाहिँ राखेको हो हामीले। अब हामीले विरोध गरेका होइनौँ, किन भन्दाखेरि हामीले 2065 सालमा यही समस्या, तपाईँले बाढी पहिरो डुबानको समस्या भन्नुभयो नि, यही समस्यालाई मध्यनजर गर्दै सरकारले हामीलाई त्यो बेला 2065 सालमा तपाईँहरूले आफ्नो 20 मिटरमा परेको घर जग्गाहरू जग्गा चाहिँ सडकको लागि दिनु पर्यो भन्दाखेरि हामीले बिना क्षतिपूर्ति मुआब्जा दिएका थियौँ। कतिले पैसा पाउनुभयो, कतिले पैसा पाउनु भएन, कतिको चाहिँ अब घरबारै विहीन पनि भयो त्यो बेलाको स्थितिमा। त्यो कारणले गर्दाखेरि जो जसले आफ्नो घर जग्गा जसको 20 मिटरमा पर्यो, पहिलाको 2065 सालको 20 मिटरमा रोडमा पर्यो, उहाँहरूको ठाउँमा अहिले बाढी पहिरोले केही पनि विस्थापन गरेको स्थिति छैन। यो कुरा सामाजिक सञ्जालबाट म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। अहिले जुन सर्वोच्च अदालतको फैसलाले थप 20 मिटर भन्यो, यसले चाहिँ के गर्ने भयो भन्दाखेरि सडक चाहिँ बढाउने भयो, तर नागरिकलाई चाहिँ विस्थापन गर्ने भयो। 20 मिटरबाट त यसै नागरिकहरू पीडित छन्, अझ थप 20ले चाहिँ नागरिकहरू 88,000 घर परिवारलाई विस्थापन गर्ने भयो। त्यो पनि एउटा दुईवटा घर भएको भए मानौँ हामी सहन्छौँ, तर 88,000 घरको केसमा हामी सहन सक्दैनौँ। त्यसैले गर्दाखेरि हामीले चाहिँ समिति नै बनाएर समितिका पदाधिकारीहरूकै नेतृत्वबाट चाहिँ हामीले चाहिँ आन्दोलनको चाहिँ हामीले चाहिँ एउटा चाहिँ कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाएका हौँ।
यो निर्णय गर्दा, यो फैसला गर्दाखेरि दुईजना, एकजनाले चाहिँ तपाईँको मुद्दा हाल्यो, एकजनाले प्रतिकार भन्नाले विपक्षी भयो, सरकार विपक्षी भयो। हामीलाई त कहिले सोधिएन। मेन सरकार पक्ष सरोकारवाला त हामी थियौँ होला नि। जहिले पनि यो मापदण्डको कुरा जोड्दाखेरि स्थानीयसँग किन सोधिँदैन? अहिले तपाईँलाई एउटा जानकारी के गरौँ भने भन्दाखेरि हामीले घर बनाउन जानु पर्यो, नक्सा लिन जानु पर्यो, यो त मापदण्डले गइसक्यो, अनि बल्ल थाहा हुन्छ, सूचना आउँछ, एउटा सूचना जारी हुन्छ, अनि बल्ल थाहा हुन्छ। राति सुत्यो, बिहान उठ्यो, सम्पत्तिको भ्यालु जिरो।
यो कस्तो न्याय हो? हामी कुन देशमा बसिरहेछौँ? संविधान हाम्रो उत्कृष्ट संविधान भन्छौँ हामी, खोइ पालना गरेको? खोइ हामीलाई अधिकार दिएको कुराहरू खोइ पालना गरेको? तपाईँ हामी जस्तो तातो घाममा आफ्नो काम छोडी छोडी यहाँ लागिरहेछौँ, अझै पुगेको छैन यो बल। हामी धेरै मान्छे पीडित छौँ यहाँ। यहाँ न खोला भनौँ, न सडक भनौँ, न आयोजना भनौँ, हामी सबैजना पीडित छौँ। हामीलाई पीडित बनाइएको छ। यसको विरुद्धमा एउटै मात्र नारा के लगाउँ भन्दाखेरि चाहिँ मापदण्ड पीडित। यो राज्यले हामीलाई नसोधिकन कुनै पनि संरचना नबनाओस्, हाम्रो सहभागिता होस्, अनि त्यो संरचना चाहिँ दिगो हुन्छ, राम्रो हुन्छ। अब यो तपाईँको विकास कसको लागि हो? हाम्रै जनताको लागि हो। हाम्रो जनतालाई नै उठीबास गर्ने विकास चाहियो र चाहिन्छ।
2065 सालको मापदण्ड अनुसार बागमती र विष्णुमती किनाराबाट 20 मिटर छाडेर मात्र घर वा कुनै पनि संरचना बनाउन पाउने र धोबी खोलामा भने 9 मिटर मापदण्ड रहेको छ। यसैगरी नखुमा 12 मिटर छ। बल्खु महादेव लगायतका खोलामा 10 मिटर मापदण्ड तोकिएको थियो भने टुकुचा सामाखुसीका खोलामा 4 मिटर छाडेर मात्र संरचना बनाउन पाइने मापदण्ड तोकिएको थियो। सर्वोच्चले यो मापदण्ड भन्दा अगाडि बढेर थप 20 मिटरमा संरचना बनाउन नपाउने भनेको हो।
Indigenous Voice.
मुलुकमा बढ्दो अराजकता, अस्थिरता बढेको भन्दै सत्तारूढ दल नेकपा एमाले राजधानीमा एक जागरण सभा आयोजना गरेको छ। लोकतन्त्र, शान्ति, राष्ट्रिय एकता, सामाजिक सद्भाव, सुशासन, समृद्धि र विकासका लागि विधिको शासन र कानुनी राजको पक्षमा जनमत निर्माण गर्न सो सभा गरिएको नेकपा एमाले दावी गरेको छ। राजधानीको दरबार मार्गमा आयोजित सभा सुरु हुनु अघि राजधानीका विभिन्न स्थानबाट र्याली निकालिएको थियो। भद्रकालीबाट सुरु भएको र्याली सुन्धारा, वीर अस्पताल, रत्नपार्क, घण्टाघर हुँदै सभास्थलमा पुगेको थियो। र्यालीमा एमालेका कार्यकर्ताहरू, विभिन्न जनवर्गीय संगठनका पदाधिकारीहरू सहभागिता रहेको थियो। एमालेको काठमाडौँ, ललितपुर र भक्तपुरको आयोजनामा जागरण सभा गरिएको भए पनि उपत्यका बाहिर एमाले कार्यकर्ताहरू पनि सभामा उपस्थित भएका थिए। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कम्बोडियाको एक कम्पनीमा सेयर रहेको भनेर आरोप लागेकै बेला सो जागरण सभा आयोजना गरिएको हुँदा सोको खण्डनका लागि मात्र सो सभा आयोजना गरिएको कतिपयको आरोप थियो। सभा संक्षिप्त रूपमा आयोजना गरिएको थियो। सभामा प्रधानमन्त्री ओली र पार्टीका महासचिव शङ्कर पोखरेलले मात्र सम्बोधन गर्नुभएको थियो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले अधिकांश समय आफूमाथि लागेको आरोपको खण्डन गर्नुभएको थियो।
हामी माथि लगाएका आरोपहरू वास्तवमा ती खण्डन गर्न लायकका, चर्चा गर्न लायकका पनि छैन। ती कुनै कुनै कुरा कसैले पत्याउँदैन, पत्याउँदैन। उनीहरू आफै बोल्छन्, एकछिनपछि युट्युब खुलेर आफै सुन्छन् अनि आफै दङ्ग पर्छन् अनि सबै मान्छे भ्रममा परे होला भन्ठान्छन्। कोही पनि भ्रममा परेको छैन। भ्रममा पर्दैन जनता। जनताले देखेको छ कसले कति कमाएको छ, कसले कति कमाएको छैन, कसले आफन्तका नाउँमा थुपारेको छ, कसले थुपारेको छैन। यी कुराहरू सबै दुनियाँले देखेको छ, विश्वले देखेको छ। कम्बोडिया भन्ने देश त्यही छ, 4 घन्टाभित्र फ्लाइटमा पुगिन्छ। यहाँबाट ब्याङ्कक, ब्याङ्ककबाट 45-55 मिनटमा पुगिन्छ। त्यही छ। त्यहाँको टेलिकममा कसको लगानी छ भन्ने नयाँ कुरो थाहा पाउन नसकिने अनौठो कुरो हो र थाहा पाउन सकिने कुरा हो। तर यस्ता कुराहरूलाई भ्रमपूर्ण ढङ्गले फैलाएर जनतामा एउटा घृणा फैलाउने दुष्चेष्टा भइरहेको छ। अरू यस्तै कुराहरू छन्। अनि आफू बदमासी गर्ने, अरूको टाउकोमा खन्याउने।
यसैगरी उहाँले सहकारी पीडितलाई न्याय दिने आश्वासन दिँदै हाल न्यायिक हिरासतमा रहनुभएका रासोपा पार्टीले लगाएको आरोप पनि प्रतिवाद गर्नुभएको थियो। आसन्न चीन भ्रमणका क्रममा सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI का सम्बन्धमा भइरहेको मतभेदको पनि उहाँले खुलासा गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले चीन भ्रमणबाट देशमा उपलब्धि हुने बताउँदै BRI मा ऋण होइन अनुदान मात्र स्वीकार गर्ने बताउनुभयो।
छिमेक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धलाई अत्यन्तै सन्तुलित, आफ्नो राष्ट्रिय स्वाधीनता, स्वाभिमान, भौगोलिक अखण्डता, यी सबै कुराहरूलाई रक्षा गर्दै, विकास गर्दै, तिनलाई सुदृढ बनाउँदै हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्दै, हाम्रो सार्वभौम सत्ता र स्वाधीनतालाई रक्षा गर्दै, राष्ट्रिय हितको रक्षा गर्दै छिमेक सम्बन्धहरूलाई अझ सुदृढ बनाउँछौँ। कतिले के के न व्यवसाय भेट्टाए जस्तो गरेर पहिले कता जानुपर्ने कता गयो, अपरिपक्व भयो। कस्तो हुन्छ परिपक्व भने? कता जानुपर्ने? तपाईँलाई धर्मशास्त्रमा लेखेको छ कि संविधानमा लेखेको छ कि कानुनमा लेखेको छ कि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा छ कि कहाँ चाहिँ तपाईँले यो बडा परिपक्वता भेट्टाउनु हो? यी वाहियात कायर कुराहरू हुन्। हामी सबै छिमेकीहरूलाई सम्मानपूर्ण सम्बन्ध, पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा व्यवहार गर्दछौँ, सम्बन्ध राख्दछौँ। कसैप्रति हाम्रो वैरभाव छैन, हामीले भनेका छौँ छैन कोही हाम्रो शत्रु, सबै छन् मित्र। सबै मित्रको ढङ्गले हामी व्यवहार गर्न चाहन्छौँ। विश्वमा कोही पनि हिंसा, आक्रमण, निहत्था, निर्दोष जनतामाथि आक्रमण र हत्या नहोस्, सबैको जीवनको रक्षा होस्, विश्वमा शान्ति छाओस्, हाम्रो नीति त्यो रहेको छ। हामी विश्व शान्तिको पक्षमा छौँ, शस्त्रीकरण होइन, निशस्त्रीकरणको पक्षमा छौँ, युद्ध होइन, शान्तिको पक्षमा छौँ, मारामार होइन, मेलमिलापको पक्षमा छौँ, बाहिर पनि देशभित्र पनि। विश्वस्तरमा पनि हामी परस्परको घृणा होइन, परस्परमा एकताको पक्षमा छौँ। देशभित्र पनि हामी प्रतिस्पर्धा गरौँ, एउटा मर्यादाभित्र रहेर स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ, साँचैको प्रतिस्पर्धा गरौँ। त्यो नीति हाम्रो नीति रहेको छ। खास गरी नेकपा एमाले यस्ता नीतिहरूको पक्षमा दृढताका साथ उभिने र यसको कार्यान्वयन गर्ने यी कामहरू गरिरहेको छ।
यसअघि सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले देशमा अराजकता र गैर जिम्मेवार समूहको मनोबल बढेको बताउँदै यस प्रकारको अराजक प्रविधि विरुद्ध लाग्न सरकारलाई आह्वान गर्नुभयो।
समाप्त पार्नका लागि अनेक प्रकारका प्रपञ्चहरू गरिएका छन्। कहिले त महाकाली सन्धिका नाममा यो पार्टीलाई विभाजित गर्ने दुष्प्रयत्न गरियो र म तपाईहरुलाई बताउन चाहन्छु, महाकाली सन्धि वास्तवमा नेपालको राष्ट्रिय हितको विपक्षमा हुन्थ्यो भने त्यो सन्धि उहिले कार्यान्वयनमा गइसकेका हुन्थ्यो। नेपालको इतिहासमा जलस्रोतको उपयोगका सन्दर्भमा सबभन्दा राष्ट्रवादी सन्धिका रूपमा एकीकृत महाकाली सन्धिलाई अगाडि बढाउने प्रयत्न गर्दा हाम्रो पार्टीलाई बदनाम गर्ने कोसिस मात्रै भएन, हाम्रो पार्टीलाई विभाजित गर्ने प्रयास भयो। तर यही कार्यकर्ता पङ्क्ति हो जसले यो पार्टीको रक्षाका लागि चट्टान बनेर खडा भयो। विभाजित गरिएको पार्टीलाई फेरि एकताबद्ध बनाएर यो पार्टीलाई यो मुलुकको राष्ट्रको नेतृत्वकर्ता पार्टीका रूपमा स्थापित गर्ने कुरामा यसले भूमिका खेलेको कुराबाट हामी सबै परिचित छौँ। वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा समय यस्तो समय थियो जति बेला कम्युनिस्टहरूका बारेमा भ्रम र अफवाहहरू यस्ता थिए, 60 वर्ष पुगेपछि वृद्ध आमा बुवाहरूलाई कम्युनिस्टहरूले मार्छन् भनेर कुप्रचार गर्ने गरिएको थियो। तर हामीले मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनाएपछि वृद्ध आमा बुवाको सहारा नेकपा एमाले पार्टी भन्ने नेतालाई स्थापित गर्यौँ र नेपालमा सामाजिक सुरक्षाको एउटा मोडेल स्थापित गर्ने कुरामा यही पार्टीले अगुवाई गरिरहेको छ। र हाम्रै पार्टी केपी शर्मा ओली अध्यक्ष भएका समयमा हामीले सामाजिक सुरक्षाको अवधारणालाई प्रस्तुत गर्यौँ। योगदानमा आधारित सामाजिक सुरक्षा, हरेक रोजगारदाताहरूको भविष्यको सुरक्षा गर्ने कामको नेतृत्व यही पार्टीले गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यही पार्टीहरू जसले यो मुलुकलाई विभिन्न समयमा सङ्कटमा पार्ने प्रयत्न भएका बेला, नाकाबन्दी लागेका बेलामा स्वाभाविक रूपमा नाकाबन्दीको डटेर सामना गर्ने र भविष्यमा कहिले नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्ने कामको नेतृत्व कसले गर्यो भन्दाखेरि यही पार्टीले गर्यो। यही पार्टीको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हामीले नाकाबन्दीको डटेर सामना गर्यौँ र नेपाललाई अब कहिले नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्ने कामको अगुवाई गर्यौँ।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।